अछाम पन्चदेवल बिनायक नगरपालिकाका जनता अझै पनि सञ्चारविहीन, टावर विस्तारमा ढिला सुस्ती। अछामबाट सागर राहुलको यो रिपोर्ट हेर्नुहोस्। पूर्वाधार विकासका गतिविधि बढ्दै गए पनि अछाम जिल्लामा टेलिकमको विस्तार नहुँदा अझै समस्या अल्झेको छ। अछाम जिल्ला पन्चदेवल बिनायक नगरपालिकाका केही वडामा सञ्चार सुविधा प्रभावकारी हुन सकेको छैन। नेपाल टेलिकम लगायत सञ्चार प्रदायक कम्पनीबाट उपलब्ध हुने सेवा मौसमसँगै बन्द हुने गरेको छ। अन्य पूर्वाधारका काम धमाधम हुँदै गए पनि मोबाइल फोनको सेवा प्रभावकारी नहुँदा दुःख झेल्नु परेको स्थानीय बताउँछन्। आकाशमा बादल लाग्नै हुँदैन, हावाहुरी र पानी पर्नै हुँदैन, नेटवर्क रहने सम्भावना हटिसकेको हुन्छ। गाउँमा धेरै कुराको विकास आएको छ, तर पनि मोबाइलको नेटवर्क राम्रोसँग टिप्दैन। गाउँमा आर्थिक गतिविधि समेत बढ्दै गएकोले फोनका प्रयोगकर्ता बढेका छन्। फोन मात्र नभई इन्टरनेट नै घर घरमा जोडिने बेला आइसक्दा समेत गाउँमा मोबाइल फोनको नेटवर्क हुन सकेको छैन। मौसम बदलिने बित्तिकै फोनले राम्रोसँग टिप्दैन, जरुरी काममा समेत अवरोध उत्पन्न हुन्छ। मोबाइल नेटवर्कमा समस्या हुने गरेको छ। स्थानीयले स्थानीय तह, प्रदेश र सङ्घीय सरकारसँग सञ्चार पूर्वाधार सुधार गर्न माग धेरैचोटि गरे, तर वास्ता नगरेको हुँदा अझै ओझेलमा परेका छन्। अछामको पन्चदेवल बिनायक नगरपालिका 9 कालेकाँडा भाटगाउँ स्थित नेपाल टेलिकमको टावर 2078 सालमा निर्माण सम्पन्न भयो, तर सञ्चालन हुन सकेन। प्रायजसो अछाम जिल्लामा जेठ महिनादेखि असोज कार्तिक महिनासम्म नेटवर्कको समस्या धेरै रहन्छ। एक ठाउँबाट अर्को ठाउँमा खबर गर्ने पनि असहज अवस्था छ। कोही दुखी बिरामी भए पनि बाधा उत्पन्न हुन्छ। पश्चिमी नेपालको हरेक पहाडी जिल्लाहरूको समस्या भए पनि तर अछाम जिल्ला टेलिकमको विस्तारमा धेरै पछाडि रहेको छ। पछिल्लो चरण कोरोनाको महामारीको समयमा विद्यार्थीहरूले रेडियोको माध्यमबाट शिक्षा लगेका थिए। नेपाल सरकारको मातहतमा रहेर पनि न स्थानीय सरकारले जोड दिएको छ न प्रदेश सरकारले। जनताको वास्तविक पीडा बुझिदिने अहिलेसम्म गतिलो जनप्रतिनिधि नहुँदा धेरै दुःख खेप्नु परेको छ। टावर निर्माण हुन्छ भनेर ठेकेदार कम्पनी र स्थानीय निकायको लापरवाहीले उस्तै टाट पल्टाउने समेत यहाँको चलन रहेको देख्न सकिन्छ। अहिलेसम्म रेडियोको माध्यमबाट पहाडी र दुर्गम क्षेत्रका समस्या सुन्न सक्ने माध्यम बनेको छ। नेपाल टेलिकम सुदूरपश्चिम क्षेत्रीय निर्देशनालयका अनुसार धनगढीको पिच बजार, अछामको मङ्गलसेन जिल्ला प्रशासन नजिक बनेको टावर, जुम्ला चन्दननाथ र हुम्लाको खार्पुनाथ, मुगुको खत्याङ लगायतका ठाउँमा टावरहरू बनाइएको तर कामका लायक नभएको गुनासो रहेको छ। उक्त कालेकाँडाको भाटगाउँ स्थित बनेको टावरमा ढुवानी दैलेखको खिड्कीजिउलाबाट अछामको पञ्चदेवल बिनायक 9 कालेकाँडासम्म टावर विस्तारका सामग्री ढुवानी गर्ने खर्च मजदुरले अहिलेसम्म पनि नपाएको भाटगाउँ स्थित जनकराज गिरी बताउनुहुन्छ। टावर त बन्यो तर कामको लागि बनेनन्। ठेकदारको लापरवाहीका कारण 4 वर्ष अल्पत्र छ। विगत 20 वर्षबाट पञ्चदेवल बिनायक नगरपालिका मात्र नभई अधिकांश भूभागमा सूचना र सञ्चारबाट वञ्चित छन्। 20 वर्ष पहिले CDMA फोनबाट फोन लाग्थ्यो। हाल स्काई सिम नेपाल टेलिकमले सिस्टमबाटै हटाएपछि हाल सञ्चार विहीन छन्। कहिले बन्छ होला टावर भनेर नागरिक पर्खाइमा छन्। वडामा सञ्चार सुविधा नहुँदा र सुस्त नेटवर्क समस्याको कारण ब्याङ्किङ कारोबार समयमा नहुने र नगरपालिकामा हुने हरेक सेवा सुविधा सहित समयमा भत्ता उपलब्ध नहुने, भत्ता वितरण समय पार गरेर 4-5 महिनापछिसम्म गाउँदेखि नगरपालिका टाढा भएकाले नेटवर्क पहुँच र फोन ब्याङ्किङ सेवा उपलब्ध नहुँदा ब्याङ्कसम्म धाएर जनताको हातसम्म पुग्न टाढा टाढासम्म वृद्ध वृद्धाहरूलाई दुःख झेल्नु परेको गुनासो छ। 2068को जनगणना अनुसार कुल जनसङ्ख्या 2,57,477 थिए, तर जिल्लाभरि मोबाइल सेवा सुविधा लिने कुल जनसङ्ख्याको 21% नेटवर्कको पहुँचसँग जोडिएको आँकडा थियो। दक्ष कर्मचारी र बाहिर देश सहर बजार बसाई सराई गरेको कुल जनसङ्ख्याको आधारमा करिब 57% मोबाइलको पहुँचमा थिए। जिल्ला समन्वय समितिका अध्यक्षको भनाइअनुसार अघिल्लो सरकारको कार्यकारी तथा सञ्चार मन्त्री रेखा शर्मासँगको कुराकानी र भेटवार्तामा सुदूरपश्चिमको धनगढीदेखि पहाडी जिल्ला टेलिकमको विस्तारसँगै पूर्ण रूपमा काम अगाडि बढाउने र हरेक कठिनाइको सामना पुरा गर्ने, जीर्ण अवस्थामा रहेका टावरहरू मर्मत कार्य अगाडि बढाउने सँगै कामको थालनी भएको थियो। उक्त टावर निर्माण पनि सञ्चार मन्त्री रेखा शर्माकै समन्वयमा निर्माण गरिएको थियो।
उक्त टावर पञ्चदेवल विनायक नगरपालिकामा वडा नम्बर 9 भाटगाउँको चिल्तडामा निर्माण गरिएको छ। नेटवर्किङ समस्या यहाँको पहिलो पाटो रहेको छ। चट्याङ पर्नेदेखि लिएर पहाडी क्षेत्रमा जोडिएको हुँदा पानी र बादलको सधैँ करिब रहने हुँदा यो समस्या बारम्बार भइरहेको हुन्छ। यसको समाधानका लागि अहिलेसम्म कुनै पहल चालिएको छैन। न स्थानीय सरकारले न प्रदेश सरकारले जोड दिएको पाइएको छ। उक्त कुराको स्थानीयवासी धीरेन्द्र सन्ज्यालले जानकारी दिएका थिए।